नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
रङ्गली चिया बगानका श्रमिकहरूले जीटीए चिफ अनित थापालाई हिजो भेटेर महिनौदेखि वेतन र दैनिक खर्च नपाउँदा गम्भीर आर्थिक समस्यामा परेको बताएपछि तिनले तुरन्तै राज्यका श्रम मन्त्री मलय घटकलाई जीटीए डेपुटी चेयरम्यान राजेश चौहान मार्फत आज कलकत्तामा भेटेर गरे पत्र हस्तान्तरण। केन्द्रीय गृहमन्त्री अमित शाह भोलि 31 जनवरी अपराह्न बागडोग्रा छेउतारामा आयोजना हुने पार्टी कार्यकर्ता सम्मेलनमा अंशग्रहण आउने भएकोले आज सभास्थलमा पुगेर प्रशासनिक तथा पुलिस अधिकारीहरूद्वारा विस्तृत रूपमा सबै प्रकारको अन्तिम तयारीको जाँच गर्नका साथै गरे ट्रायल रन। सिलगढीको धर्मनगर निवासी बीएलओ 46 वर्षीय श्रावण कुमार कहारले एसआइआर कार्यको तनावको कारण आत्महत्या गरेको आशंका। बिहिबार साँझ लगभग 5 बजी तिनले सेवकी स्थित बाघपुल पुगेपछि त्यहाँबाट टिस्टा नदीमा हाम फालेर गरे आत्महत्या। घटनापछि इलाकामा शोकको लहर। गोर्खा राष्ट्रिय काङ्ग्रेसका संयोजक सुबोध पाखरिङले गोर्खाल्यान्ड भयो भने नेपालप्रति झुकाउ हुन्छ भन्ने दिएको बयान अति दुःखदायी हो भन्ने आरोप लगाउँदै गोरामुमो पार्टीको तर्फबाट खरसाङ ब्रान्च कमिटी प्रचार प्रसार सचिव भूपेन गुरुङले आज जारी गरे प्रेस विज्ञप्ति। चिया श्रमिकहरूको न्यूनतम ज्याला सुनिश्चित गर्नुपर्ने लगायत अन्य मागलाई लिएर इन्डियन गोर्खा जनशक्ति फ्रन्टको श्रमिक सङ्गठनको आयोजनामा बिहिबार राति मिरिकको सिङबुलीमा निकालियो भव्य राँगे जुलुस। उक्त जुलुसमा टेङलिङ, मन्जु तथा सिङबुली चिया बगानका क्षेत्रका सयौं चिया श्रमिकहरूको सक्रिय रूपमा सहभागिता रहेको थियो। आगामी विधानसभा चुनावलाई ध्यानमा राख्दै सिलगढीको डाबग्राम फुलबारी विधानसभा क्षेत्रमा तृणमूल कङ्ग्रेसको चुनावी अभियान सुरु। सिलगढी टाउन 3 ए ब्लक तृणमूल युवा कङ्ग्रेसको पहलमा भित्ते लेखन मार्फत पार्टीले औपचारिक रूपमा चुनाव प्रचारको गरियो थालनी। सिलगढी भक्तिनगर ट्राफिक गार्डद्वारा हैदरपाडा क्षेत्रमा फुटपाथ अतिक्रमण विरुद्ध कडा अभियान सुरु। ट्राफिक पुलिसले आज विशेष अभियान चलाउँदै फुटपाथ कब्जा गरी व्यवसाय सञ्चालन गर्ने व्यापारीहरू तथा अवैध रूपमा वाहनहरू पार्क गर्ने व्यक्तिहरूलाई सचेत गराउँदै दिए कडा चेतावनी। भारत नेपाल सीमा अन्तर्गत पानी ट्याङ्की क्षेत्रमा एसएसबी र डिआरआईको संयुक्त गस्ती टोलीले बिहिबार राति गोप्य सूचनाका आधारमा चारवटा प्याकेटमा लगभग 36 लाख मूल्यको 10 किलो चाँदीको दाना उद्धार गर्नका साथै एकजना नेपालको महिला देवीकला खड्कालाई गर्यो पक्राउ। पश्चिम बङ्गाल पुलिस सेवा परीक्षामा सम्पूर्ण राज्यभरिमा नै पहिलो स्थान हासिल गरेर आफ्नो परिवारसँगै सिलगढी र सम्पूर्ण उत्तर बङ्गालको नाम उज्जवल पारिन् सिलगढी देशबन्धु पाडाकी छोरी सृजा नमो शर्माले। तिनको यस सफलतापछि तिनलाई घरमा नै पुगेर बधाई दिए सिलगढीका विधायक शङ्कर घोषले। आगामी 5 फरवरीदेखि सिलगढीमा सुरु हुने उत्तरबङ्ग फुल मेलाको उद्घाटन सिलगढी नगर निगमका मेयर गौतम देवले गर्ने कार्यक्रम रहेको आज पत्रकार सम्मेलन मार्फत सिलगढी हर्टिकल्चर सोसाइटीका पदाधिकारीहरूले दिए जानकारी। मेला 10 फरवरीसम्म चल्ने बताइएको छ। एसआइआरको नाममा सर्वसाधारणलाई दुःख दिएको आरोप लगाउँदै तथा विभिन्न मागहरूलाई लिएर शुक्रबार गण सङ्गठनहरूको संयुक्त मञ्चले राजगञ्ज बिडिओ कार्यालय गर्यो घेराउ। यसको साथै आन्दोलनकारीहरू बिडिओ कार्यालय संलग्न फाटापुकुर राजगञ्ज राज्य सडकमा धरनामा बसेर गरे चर्को प्रदर्शन। खरसाङ खण्डको मकैबारी चिया बगान अन्तर्गत कैलापानी गाउँमा शुक्रबारदेखि श्री भागवत सप्ताह ज्ञान यज्ञको एउटा कलश यात्राबाट आरम्भ। पुरानो स्थलबाट निकालेको यस कलश यात्रामा स्थानीय लगायत वरिपरिका भक्तजनहरूको व्यापक उपस्थिति।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।